प्रभु बैंकको सञ्चालक पदका लागि भएको निर्वाचनमा उजुरी परेसँगै चुनावी माहौल तातिएको छ। दोस्रो पटक सञ्चालक बन्न खोजेकी पूर्व सञ्चालक डाक्टर अम्बिका लामिछाने र राजु पौडेल विरुद्ध उजुरी परेका छन्। लामिछानेले आफ्नो निजी घरमा प्रभु बैंकको एटिएम राखेर बजार मूल्यभन्दा धेरै शुल्क असुल गरेको र यो कार्य बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन विपरीत भएको भन्दै निर्वाचन कार्यालय र नेपाल राष्ट्र बैंकमा उजुरी परेको हो। उजुरी परेपछि उनले रातारात आफ्नो घरबाट एटिएम हटाएको उजुरी पत्रमा उल्लेख छ। त्यहाँका स्थानीयले पनि गत शुक्रबार मात्रै त्यहाँबाट एटिएम हटाइएको बताएका छन्। तर डाक्टर लामिछानेले भने आफूले बैंकको सञ्चालकमा आवेदन दिनु अघि नै आफ्नो घरमा रहेको एटिएम हटाएको बीचपार्टीलाई बताएकी छन्। लामिछाने यसअघि पनि सञ्चालक पदबाट राजीनामा दिन बाध्य भएकी थिइन्। त्यस्तै सञ्चालक बन्न चाहने अर्का उम्मेद्वार राजु पौडेल विरुद्ध प्रभु बैंककै कमलादी शाखाबाट 3 करोड कर्जा लिएको र ब्याज बक्यौता रहेको आरोपसहित उजुरी परेको छ। यद्यपि आफूले उक्त कर्जा पुरै चुक्ता गरिसकेको पौडेलले बीचपार्टीलाई बताएका छन्। बैंक सञ्चालक पदमा 11 जनाको उम्मेदवारी परेसँगै आन्तरिक प्रतिस्पर्धा चर्किएको छ। उम्मेद्वारलाई फिर्ता गराउन आर्थिक प्रलोभन र कम्पनीमा नियुक्तिको आश्वासन दिएको बैंक स्रोतले जनाएको छ। चुनावी प्रक्रियाले बैंकमा स्वच्छताको सवाल उठाएको छ।